जब यो ठाउँमा चलाउनु हुँदैन हाम्रो कहाँ त भने म हेर्नु गएँ। हेर्नु जाँदाखेरि मलाई ठाउँमा सुत्नु मन पऱ्यो। उनलाई ऊ पनि लाग्दैछ, यहाँ छक्का पनि लाग्दैछ भन्ने बित्तिकै म गीत म बस्दिनँ, म 15 दिन हुन्छ भनेर भन्नुभयो। अनि अहिले पाँचौँ दिन भयो। अब म उहाँलाई रिजल्ट के भयो, उहाँको के र के भयो अहिले
मैले यसो भनिसकेँ, मैले एउटै शब्द हेर तँलाई मैले कति माया गरेँ, मैले भन्न आएर
जय भोले।
राम्रोसँग कि, तर उनले मलाई यति सताएको थियो। सम्पूर्ण घर व्यवहार सम्पूर्ण त्यागेर, सम्पूर्ण परिवार त्यागेर मात्रै यो एउटा भजन कीर्तन गर्न हिँडेको मान्छे होइन, हिँडेको मान्छे उनीहरूले यसरी यहीँ 500 5 रुपियाँ म सेवा दिन्छु। फेरि आधी घन्टापछि फोन गर्नुभयो, 2000 भन्नुभयो होइन। ओहो, अनि एकछिन आँखा चिम्लेर सम्झेँ, केटा मान्छेले केटी मान्छेलाई भजन गरेर राम्रो होइन, त्यो मान्छे ठग हो। यो कुरा 100% मलाई बुढाले किन सोचेको छ, मेरो घरमा आएर मेरो मान्छेले केटी मान्छेले नै मलाई सानी भयो नि, अस्ति ठुलो भयो नि। अनि यो ठग रहेछ भन्नु। अनि ल म सोचौँला, अनि सोचौँला भन्नु होइन, किन चाहियो त मलाई भन्दाखेरि मेरो बच्चाले यो के परीक्षा दिनलाई मेरो सुविधामा पैसा दिँदाखेरि तपाईँलाई म तिर्छु, आखिर तिर्ने उसको कार्ड नै जान्छ, आधार नै जान्छ होइन।
हजुर
अनि तिर्छु भन्नु। ए त्यो कुन ठाउँमा भन्दाखेरि त धरान। त्यसो भए धरान बराखेतमा म पनि जाने त मर्नलाई बराखेतमा जानुपर्ने छ, गएको हो, म त्यहाँ जान्छु। के भयो त, जाउँ न त, मसँग धेरै छैन, 500।
जय भोले।
भोले क्या भयो,
हिजो आरामै
के खाने हो कि
डायलिसिस गरिरहेछ।
पानी पनि भेटिरहेको छैन है भगवान्, यति विश्वास त्यहाँबाट मैले त्यसो भने है, अनि ल त्यसो भए म नि जान्छु नि त भने। के भन्नुभयो उहाँले भने, अहिले यहाँबाट तपाईँले जति पैसा लाग्छ तपाईँले खर्च गर्नु, 10,000 रुपियाँ, 10,000 रुपियाँ मेरो बाहिरबाट मेरो आइएमईमा भएको छ धरानमा, यहाँ आउन मेरो खाता छैन, धरानमा आइएमई गरेर पैसा आएको छ, त्यहाँ गएपछि पैसाको सोचो केही हुँदैन भन्नुभयो। मैले 5,000 मात्रै लगेँ भए मेरो हालत के हुन्थ्यो भन्नुहोस् त।
के हुन्छ त?
मसँग क्यास 25,000 थियो, 25,000 जाडोको लुगा ल्याउन भनेर 25,000 मेरो यो देख्नु भएको छ कालो ब्याग, त्यसमा 25,000 क्यास थियो होइन। अनि म त अब कस्तो फेरि मलाई सबै गर्नुभयो, बसेर बासै उठाइदिएँ, म त रोइछु कि म यति रोइछु, यति रोइछु म। अनि हाम्रो यसो दुःख सुख, यसो दुःख, मेरो मन शान्ति पारे। मैले फेरि केही सोच्नुहुन्न थाहा छ, त्यहाँ भजन गर्दा गर्दा तपाईँलाई भेट्न पाए नि हुन्थ्यो, मन त शान्ति हुन्थ्यो भन्दै हिँडेको थिएँ, टक्क त्यहाँ भेट, केही सोच्नुहुन्न के।
त्यो
अनि मैले फेरि के भने सानो एउटा मेरी त्यो त्यहाँ मेरो घरको यहाँ एकछिन नाचौँ, धेरै बेर बसेन। अनि मलाई एकजना त्यो रमिला दिदीले जथाभावी केटा मान्छेसँग नाचेस् भनेर गाली पनि गर्नुभयो, को हो तेरो योसँग नाचेस् भनेर गाली गर्नुभयो। कुत्ता उठेँ म आफ्नो रुममा आएँ, हार्मोनियम बजाएर बसेँ। अनि त्यो भएपछि मैले त्यति बेला थोरै केही सोचेको थिएँ कि, केही सोच्नै हुँदैन कि मलाई, सोचो कि पोलिहाल्छ। अनि त्यहाँबाट जानु अमेरिका अस्ति जानुभयो। अनि त्यहाँबाट यहाँ मैले रेडी गरेँ, उहाँले मलाई त्यहाँबाट फोन गर्नुभयो, कहाँ बसन्धरा हो कि कता बस्नु हुँदो रहेछ, म गएँ उहाँको रुममा। अनि त्यहाँबाट हाम्रो घरकै
रमिला दिदीको त
होइन, यहाँ घर छ। अनि त्यहाँबाट उहाँ आउनुभयो, आउनुभयो उहाँ कल गर्नुभयो, म चाहिँ उहाँ म गाउँदैछु, घरमै छु, मनमा यस्तो भइरहेको छ कि सुनको भिडा मनमा कस्तो मस्त हो कस्तो पहिलो राम्रो चाहिँ बसेको रहेछ, समय चाहिँ भनेर मनमा सोचाइ आइरहेको छ है।
त्यसलाई चाहिँ तपाईँले हटाउनुहुन्छ बाबा, तपाईँलाई जे गर्नुहुन्छ उहाँले।
अनि मनमा कता कता सोचिरहेको थिएँ, सोच्दा सोच्दै यहाँ आइसकेर रुममा आएर इन्द्रेणीबाट आउनु रहेछ। अनि त्यहाँबाट उहाँको रेडी भयो, उहाँ अघि अघि हुनुहुन्छ। पहिला के यस्तो मैले छुँदा नि त्यो कालो कालो फोहोर नै त्यो लाएर है, अनि ठ्याक्कै दिदी आएर खोइ छोराले अर्कै कुरा छोड्नु हो कि नानी यति भन्यो। मैले यथार्थ कुरा सबै कुरा भन्नुपर्ने, म त एक्लै भने सेफ हुन्छु नि त, धेरै सेफ हुन्थ्यो कि मलाई
अहिले यहाँको त हजुर एउटा त्यो बाहिरको
यो त उहाँलाई नै छोडिदिन्छु म, उहाँलाई नै पत्ता जाँच हुन्छ। मलाई थाहा छ त्यहाँ धेरै अब कति उनको उनले कति बस्न दिएको छ त्यो सामान यही प्रस्तुति नै हो उनी गर्ने ठाउँ, त्यो उनलाई नै छोडिदिन्छु म भने। त्यो सामान लिएर त्यो सामान पनि किन किन्नु पऱ्यो जे छ अनि जाउँ कि नजाउँ कन्फ्युज न कन्फ्युज भएँ। मैले चाहिँ उनलाई छल्नको लागि म पशुपति नछिरी जान्न भने, पशुपति छिर्छु भनेर गएँ। गएपछि मेरो म टुक्रुक्क बस्दा मलाई त्यति बेलै आकर्षित भयो कि ओहो मैले यसलाई आशा देखाएँ के हो र 20-25 हजार कति मैले त यहाँनिर ऊ मनमा यही आयो कि उहाँ गडेलपुर लाउँदाखेरि त मैले तिनीहरूले त त्यत्रो पैसा मुठा सुनका सुनै लगाएर त्यसरी जाँदाखेरि यसलाई त 20-25 हजारमा त खर्च गर्दा केही हुँदैन, यो नि बाहुनको बच्चा भन्ने आयो मलाई त्यति बेला टुक्रुक्क बसेर पिल्पिलाउँदै म अनि म जाँदिनँ तपाईँसँग जाँदिनँ, केटा मान्छे के जानु के जानु भन्यो होइन।
हजुर
भनेपछि 2000 ल्याउनु त भन्दा फुत्त झिकेर दिएर नि दिइदिन्छ नदिँदैन दुईवटा त हो है, जानै सारी हुन्छ।
हजुर
अनि गयो हेरिसक्यो यहाँ आएर 3 बजे गाडी चढ्यौँ हामी, नाइट गाडी चढ्यो। नाइट गाडी चढेपछि 8 बजे धरान पुग्यो। मलाई के भन्यो एउटा ड्राइभरले, तपाईँ फर्किनुहोस्, आउनुभयो तपाईँ फर्किनुहोस्, हामी फेरि म काठमाडौँ पुऱ्याउँछौँ भन्यो।